नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
भागोप्रमोले आउने 25 अगस्तको दिन बलिदान दिवस कार्यक्रम पालन गर्दै दार्जिलिङको क्यापिटल हल परिसरमा शहीद मेजर दुर्गा मल्लको शालिग अनावरण गर्ने भएको छ। उक्त जानकारी भागोप्रमो राष्ट्रिय अध्यक्ष मुनिष तामाङ अनि भागोप्रमो दार्जिलिङ क्षेत्रीय शाखा अध्यक्ष उमा प्रधानले दिए। उक्त दिनको कार्यक्रमको जायजा लिनको साथै कार्यक्रम बारे चर्चा गर्न भागोप्रमो राष्ट्रिय अध्यक्ष डाक्टर मुनिष तामाङ पनि दार्जिलिङ आइपुगेका छन्। सोही अवसरमा दार्जिलिङ प्रेस गिल्डमा बोल्दै उनले 2004मा भागोप्रमोले सांसद भवन परिसरमा शहीद मेजर दुर्गा मल्लको विशाल प्रतिमा स्थापित गरेको र यसै गरी देशको विभिन्न ठाउँहरूमा पनि गर्दै आइरहेको जनाएका छन्। 25 अगस्तको दिन शालिग अनावरणको कार्यक्रम सकिएपछि अर्को चरणको कार्यक्रम गोर्खा रंगमञ्च भवनमा सम्पन्न हुने र उक्त कार्यक्रम शहीद मेजर दुर्गा मल्लको योगदान लगायत अन्य विषयलाई समेटेर कार्यक्रम गरिने उनले थप बताएका छन्।
म यहाँ च्यानल हेरिरहनु भएको दर्शकवर्गलाई हामी भारतीय गोर्खा परिसङ्घ दार्जिलिङ क्षेत्रीय शाखाको तर्फबाट न्यानो अभिवादन अनि जय गोर्खा भन्न चाहन्छु। म भारतीय गोर्खा परिसङ्घ दार्जिलिङ क्षेत्रीय शाखाको अध्यक्ष श्रीमती उमा प्रधान र यहाँ चाहिँ आज हामी भेला भएको छौँ कि हामीले हाम्रो दार्जिलिङ क्षेत्रीय शाखा भारतीय गोर्खा परिसङ्घले चाहिँ यो आउने बलिदान दिवस, त्यो चाहिँ 25 अगस्त 2023 है, हामीले क्यापिटल हलको परिसरमा हामीले मेजर स्वतन्त्र सङ्ग्रामी मेजर दुर्गा मल्लको शालिग निर्माण गरिरहेका छौँ र त्यही कार्यक्रमको निम्ति, त्यही बलिदान दिवसको कार्यक्रमको निम्ति हाम्रो केन्द्रबाट चाहिँ हाम्रो राष्ट्रिय अध्यक्ष श्रद्धेय डाक्टर मुनिष तामाङ सर आउनुभएको छ अनि जोन टूको अध्यक्ष आकाश लामाज्यू आउनुभएको छ हाम्रो यो कार्यक्रमको गतिविधि है निरीक्षण गर्नुको निम्ति। र यही विषयमा चाहिँ सर्वप्रथम म यहाँ परिचय गर्न चाहन्छु। हाम्रो भारतीय गोर्खा परिसङ्घको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ डाक्टर मुनिष तामाङ सर अनि हाम्रो जोन टूको अध्यक्ष हुनुहुन्छ, यहाँ हुनुहुन्छ भाइ आकाश लामा अनि हाम्रो अन्य राष्ट्रिय जोन टूको सचिव पनि हुनुहुन्छ अनि हाम्रो राष्ट्रिय।
आन्दोलनकारीहरूलाई जेल मुक्त गराएकोमा एडवर्ड्सले वन्दना र प्रतापप्रति जनाए आभार। पीडित परिवारलाई एडवर्ड्सले सहयोग पुर्याउँदै आइरहेका थिए। गत 2017को गोर्खाल्यान्ड आन्दोलनकालमा पक्राउ परेको 9 आन्दोलनकारीहरूलाई जेल मुक्त गराएकोमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले अधिवक्ता वन्दना राई र प्रताप खातीप्रति आभार जनाएका छन्। विगत 2017को गोर्खाल्यान्ड आन्दोलनकालमा डुवर्सको कुमार ग्राम निवासी श्याम कामी, देवराज लेप्चा, वीरपाडा डुवर्स निवासी दावा शेर्पा, महेन्द्र कामी, बाख्राकोट निवासी पारस मगर, रागेरुङ निवासी नवीन राई, लङभ्यू खरसाङ निवासी सुरज प्रधान, टिस्टा निवासी फिरोज थापा र तकदा ग्लेनबर्न निवासी अश्विन राईलाई सदर पुलिसले पक्राउ गरेको थियो। लोवर कोर्टमा धेरैचोटि जमानतको अर्जीहरू चढाउँदै आइरहेको भए तापनि उनीहरूको अर्जीलाई स्वीकार गरिएको थिएन। गत केही महिना अघि कोलकाता उच्च न्यायालयमा जमानतको अर्जी चढाएका थिए। उक्त अर्जीकै आधारमा कोलकाता उच्च न्यायालयको जलपाइगुडी सर्किट बेन्चमा गत केही दिन सुनवाई भएको थियो अनि उक्त सुनवाईको क्रममा माननीय न्यायाधीश महोदयले यी 9 आरोपीहरूको जमानतको अर्जीलाई स्वीकार गरेको थियो। यसै क्रममा हिजो शुक्रबार स्थानीय न्यायालयले ती 9 आरोपीहरूलाई जेल मुक्त गर्ने आदेश जारी गरेपछि उनीहरू जेल मुक्त भएका छन्।
कतिपय निर्दलीय उम्मेद्वारहरू चुनाव सकिएपछि अरू राजनीतिक पार्टीमा सामेल भएको घटनालाई केन्द्र गर्दै यस्तो कार्यकलापले पहाडको राजनीतिक संस्कार तल झरेर गइरहेको दावी दार्जिलिङ लक्ष्य समूह नामक सामाजिक संस्थाले गरेका छन्। उक्त विषयमाथि कुराकानी गर्दै संस्थाका संयोजक राजेश गुरुङले यस्तै प्रकारले आउने चुनावहरूमा निर्दलीय उम्मेद्वार खडा हुँदा सोच्नु समय आउने बताएका छन्। उनले भने, कतिले निर्दलीय भएर जितेको कारण विकास हुँदैन भन्दै अरू राजनीतिक पार्टीमा सामेल भएको सुन्दैछौँ। निर्दलीय उम्मेद्वारले जितेको ठाउँमा विकास हुँदैन भनेर कहाँ लेखेको छ प्रश्न गर्दै उनले भने, जित्ने दक्ष र इमान्दार र जुजुरी हुनु पर्यो। उनले भने, राजनीतिदेखि बाधक भएर जनताले निर्दलीय उम्मेद्वारलाई जिताएर पठाएका हुन्, तर निर्दलीयको धर्म ननिभाएर आज कतिपय निर्दलीय उम्मेद्वारहरू कतिपय पार्टीमा जाँदैछन्। यस्तो सिजन जस्तै लागेको छ। नेताहरूलाई पनि हामी सोच्दैछौँ, वर्षपछि हजार हजार नानीहरू पढेर आउँदैछन्, नेताहरूले के सोच्नु भएको छ? नरिवल फुटाएर मात्रै विकास हुँदैन भनी उनले बताएका छन्।
हामी दार्जिलिङ लक्ष्य समूहबाट यहाँ हाम्रो पदाधिकारीहरू यहाँ तपाईँहरूको सञ्चार माध्यम दार्जिलिङ प्रेस गिल्डमा भेला भएका छौँ। विशेष गरी हामीले यहाँ केही कुराहरू राख्न आएका हौँ र कुरा चाहिँ के भनेदेखिलाई हामी लक्ष्य समूहको तर्फबाट कुरा राख्नु पर्दाखेरि अहिले दार्जिलिङमा तपाईँहरूले भर्खरै भर्खरै मात्र एउटा पञ्चायत इलेक्सन पनि सकेको देख्नुभयो है। अनि दार्जिलिङमा चाहिँ के भयो भनेदेखिलाई अब यहाँको राजनीतिक संस्कारहरू चाहिँ एकदमै तल झरेको हामीले महसुस गरिरहेका छौँ र विशेष गरी हजुरहरू समक्ष हजुरहरूको सञ्चार माध्यमबाट कुरा राख्नु पर्दाखेरि चाहिँ अहिले जुन प्रकारको एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू, निर्दलीय उम्मेदवारहरू भनेर गाउँघरमा उठेको थियो है, अनि जनताले पनि एउटा निर्दलीय उम्मेदवारहरूलाई एउटा अब एउटा आफ्नो बहुमत, आफ्नो एउटा अधिकार दिएर उहाँहरूलाई जिताएर एउटा पठायो। र अब निर्दलीय उम्मेदवारहरूले भोट किन पायो भन्दा चाहिँ हामीलाई लाग्छ अब विशेष गरी चाहिँ एउटा गाउँघरमा कतिपय वार्डहरूमा अब पार्टी पोलिटिक्सहरूदेखि लिएर वाक्कै भएको मान्छेले चाहिँ एउटा इन्डिपेन्डेन्टलाई भोट दिएर जिताएको होला नि त। अनि आज चाहिँ के भइरहेको छ भने कतिपय इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू, निर्दलीयहरू चाहिँ अब गएर अब पार्टीतिर लाग्ने है, त्यो एउटा इन्डिपेन्डेन्टको जुन चाहिँ एउटा धर्म छ त्यो ननिभाएर चाहिँ अब एउटा पञ्चायत इलेक्सन अब सकेको पनि छैन, ठिकसँगले भर्खरै सक्यो, उनीहरू चाहिँ अब अर्को पार्टीतिर लाग्ने क्या तपाईँको उहाँहरूको चाहिँ सिजन लागेको जस्तो हामीले देख्यौँ। हुन त यो प्रथा चाहिँ तपाईँको अहिले ग्रामीण क्षेत्रमा पनि सुरु भएछ, नगरपालिका क्षेत्रमा त हामीले योभन्दा अघि नै देखिसकेका छौँ। र अब सुनिँदैछ कतिवटा स्टेटमेन्टहरू सोसियल मिडियाबाट हामीले सुन्नमा के आइरहेको छ भन्दाखेरि अब गएन भनेदेखिलाई त डेभलपै हुँदैन, हामी पार्टीमा पसेनौँ भने त डेभलपै हुँदैन यो ठाउँ भनेर उहाँहरूको कतिपय एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले भन्दैछ।
गेजिङ जिल्लाको याङथाङ समष्टि अन्तर्गत याङते ग्राम पञ्चायतका कुल 6 परिवारले विपक्षी पार्टी एसडीएफ त्यागेर सत्तारूढ एसकेएम पार्टीमा सामेल भएका छन्। सामेल हुनेहरू याङथाङ समष्टिको याङते ग्राम पञ्चायतका हुन्। आज क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बाले आफ्नो वासस्थानमा उक्त परिवारलाई खदा लगाएर सत्तारूढ पार्टीमा सामेल गराएका छन्। अब विपक्षी पार्टीमा भविष्य नरहेको दावी गर्दै सत्तारूढ पार्टीमा सामेल भएको बताएका छन्। सामेल हुनेहरूमा मोहन राई, गोपाल राई, अमृत कुमार राई, लालबहादुर राई, रमेश राई र ललित राईले यसै पार्टीमा सामेल भएका छन्। मन्त्री सुब्बाले सबैलाई मिलाएर काम गर्ने आह्वान पनि गरेका छन्। शिवालय मन्दिर बडारेको पुनर्निर्माण सम्पन्न। 18 जुलाईदेखि उक्त मन्दिर परिसरमा शिव महापुराण हुने दार्जिलिङ पुलबजार खण्डको कैजले ग्राम अधीनस्थ बडारे बस्तीको गाउँवासीहरूको आस्था मानिने शिवालय मन्दिरलाई पुनर्निर्माणसँगै आजदेखि भक्तहरूको निमित्त खोलिएको छ। वैदिक पूजासँगै शिव स्थापनाको साथमा मन्दिर पुनर्स्थापना गरिएको हो। अर्कोतिर उक्त मन्दिर परिसरमा आगामी 18 जुलाईदेखि 11 दिवसीय शिव महापुराणको समेत आयोजना गरिने पण्डित आचार्य मनोज गौतमले जनाएका छन्।
राधेश्याम सम्पूर्णमा च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई सबै सबैमा म आचार्य मनोज गौतमको तर्फबाट राधे राधे टक्राउन चाहन्छु। विशेष गरेर अहिले हामी बडारे शिवालय मन्दिरमा उपस्थित छौँ। आज विशेष बडारे शिवालय मन्दिर नयाँ नवनिर्माण भएर फेरि भगवान शङ्करको शिवलिङ्ग प्राण प्रतिष्ठा गरिएको छ। आज यो यज्ञलाई सम्पन्न गर्दै आगामी 18 तारिकदेखि 28 तारिकसम्म हुने शिव महापुराणमा हजुरहरू सम्पूर्णलाई बडारेमा शिवालय मन्दिर समितिद्वारा तथा सम्पूर्ण बडारे बस्तीका वरिपरिका सम्पूर्ण भक्तहरूको आयोजनमा भइरहेको शिव महापुराणमा हजुरहरू सबैलाई पुनः एकचोटि मेरो तर्फबाट निमन्त्रणा जनाउन चाहन्छु। सबैलाई यस च्यानल मार्फत नै हामीले निमन्त्रणा गरिरहेका छौँ। यहाँ सावन मास र पवित्र अधिक मास यसपालि दुईटा सङ्गम हुन गइरहेको छ।
कालेबुङ नगरपालिका विभागले नगरको विभिन्न ठाउँको बन्द रहेको नाली खोल्ने कार्य गरिएको छ। विशेष गरेर बर्खाझरीमा परेको पानी नाली बन्द भएको कारण सडकमा बग्ने गर्छ, जसले गर्दा मानिसहरूलाई धेरै समस्या हुने गर्छ। यसै समस्याबाट मानिसहरूलाई राहत दिलाउन विभागले नाली झोडा सफा गर्ने कार्य यथावत राखेको छ। आज शनिबार छुट्टीको दिन पनि सफाई कर्मचारीहरू सफाई कार्यमा जुटेका छन्। नाली बन्द हुनको मुख्य कारण मानिसहरूको लापरवाही देखा परेको छ। घरबाट निस्केका विभिन्न सामानहरू जताततै फ्याल्ने यस्तो समस्या हुने गरेको नगरपालिका प्रशासक रवि प्रधानले बताएका छन्। यसमा मानिसहरूले सचेतना अपनाउनु पर्ने प्रधानले अपिल पनि गरेका छन्।
नमस्कार। विशेष आज जुन प्रकारले तपाईँहरूले देख्नुहुँदैछ, यो प्रकारले हामीले आज छुट्टीको दिन पनि यसरी हाम्रो कालिम्पोङलाई साफ सुग्घर राख्नुको निम्ति नाली झोडाको यसरी सफाइ कार्य गरिरहेको छौँ। र हाम्रो जति पनि कन्जर्भेन्सी स्टाफहरू छ, धेरै कम्ती छ, जुन प्रकारले हुनुपर्ने त्यो त्यतिको स्ट्रेन्थ नभए तापनि हामी केही साथीहरूलाई लिएर यसरी हामी बिहानदेखि नै काम गरिरहेको छौँ। र तपाईँहरूले थाहा भएको कुरा हो, हाम्रो कालिम्पोङमा विशेष गरी पानी पऱ्यो कि त बाटोमा पानी बग्ने हुन्छ, नालीमा बगेको हुँदैन।
One of the major brand is Fably. We have all types of seamless bra, seamless panty, lacy panty, t-shirt bra, and swimwear, satin room nightwear. We have all types of intimate and personal accessories which makes you more comfortable and beautiful. We have lacy panties with beautiful box. We have spa socks, nipples cover, shoulder pad, bra extensions. We have many more straps. Inside Store is located at Planet Mall, Sevoke Road, Siliguri.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है।
Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलगढी। Contact number 6297588103।
सुखिया सिमाना ग्राम पञ्चायतमा भागोप्रमोको बहुमत, दुई निर्दलीय विजेताहरू घर फर्केर आए अनि एक जना हामीसँग जोडिन आए, अनित थापा। जोरबङ्गला सुकेपोखरी पञ्चायत समिति अधीनस्थ सुखिया सिमाना ग्राम पञ्चायतमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बहुमत रहेको जानकारी पार्टीका प्रवक्ता केशवराज पोखरेलले दिएका छन्। आज सुखिया सिमानाका तीन निर्दलीय विजेताहरू अनिल तामाङ, मिना गुरुङ थापा अनि छेकी शेर्पा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाको उपस्थितिमा पार्टीमा सामेल भएका छन्। तीन निर्दलीय उम्मेद्वारहरूको समर्थन पश्चात अब ग्राम पञ्चायतमा बीजेपीएमको विजेता सदस्यहरूको सङ्ख्या 6 पुगेको छ। यसअघि सिमाना ग्राम पञ्चायतको सङ्ख्या निर्दलीय 7 अनि बीजेपीएम 3 रहेको थियो। ग्राम पञ्चायतको बोर्ड अब बीजेपीएमले बनाउने निश्चित रहेको पार्टीका केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले जानकारी दिएका छन्। याङथाङ समष्टिका पूर्व ग्राम पञ्चायत र जिल्ला पञ्चायतलाई आज क्षेत्रीय स्तरीय पार्टी कार्यकर्ताको तत्वावधानमा सम्मान गरिने कार्य सम्पन्न भएको छ। समष्टिको पेलिङमा आयोजित यसै सम्मान कार्यक्रममा क्षेत्रीय विधायक एवं जनस्वास्थ्य अभियान्त्रिकी विभागका मन्त्री भीमहाङ सुब्बा मुख्य अतिथिको रूपमा उपस्थित रहेको थियो। मगरजुङ तल्लो विभागमा अन्तर्ग्रामीण फुटबल टुर्नामेन्ट हुने। मगरजुङ भस्मे अरेन्ज फिल्ला प्राथमिक पाठशाला खेल मैदानमा आगामी आइतबारदेखि अन्तर्ग्रामीण फुटबल टुर्नामेन्ट हुने मगरजोङ शङ्खमान गाउँ नवसृष्टि युथ क्लब मगरजोङ शङ्खमान गाउँको तत्वावधानमा आगामी आइतबार अर्थात् भोलिदेखि अन्तर्ग्रामीण फुटबल टुर्नामेन्ट हुने जानकारी पाइएको छ। यस अवसरको जानकारी राकेश थापा तथा योगेश तामाङले दिएका छन्। पहिलो चरणको पहिलो म्याच खेल मगरजुङ माथिल्लो विभाग निज गाउँ बनाम तल्लो विभाग जेतु गाउँ माझ हुनेछ। टुर्नामेन्टको फाइनल खेल स्वतन्त्रता दिवसको अवसरमा आगामी 15 अगस्तको दिन हुने बताइएको छ।
नमस्कार, हामी शङ्खमान गाउँ नवसृष्टि युथ क्लबको मेम्बरहरू हो र यसपालि यो आले खेल मैदानमा यसपालि इन्टर गार्डन फुटबल टुर्नामेन्ट हामी अर्गनाइज गरिरहेको छौँ र त्यो अर्गनाइज चाहिँ फुटबल चाहिँ भोलिदेखि सुरु हुनेछ। अन्त भोलिको प्रोग्राममा हामीले त्यस्तो खासै चाहिँ केही गर्नु पाएको छैनौँ, किनभने पञ्चायत इलेक्सनले गर्दाखेरि चाहिँ हामी त्यस्तो ओपनिङ गर्नु सकेनौँ र पनि जति सक्दो हामी ट्राई गर्छौँ कि राम्रै होस् हाम्रोबाट, होइन? अरू त विशेष त केही छैन। भोलिदेखिको जो जो हामीले अस्ति सर्कुलर बाँडेको थियौँ, अब कसैले पाएको छैन होला, इन्टर गार्डन हुँदैछ भनेर कसैले पाएको छैन। र आज हामी के भन्न चाहन्छौँ भने यस मिडियाबाट हामीले के चाहन्छौँ भने जो जसले सर्कुलरहरू पाउनु भएको छैन, भोलिदेखिको इन्टर गार्डन सुरु हुनु गइरहेको छ। यो इन्टर गार्डन चाहिँ हाम्रो तल मगरजुङ लोवर डिभिजन आले ग्राउन्डमा हुनु गइरहेको छ। र भोलिदेखि जो जो पनि इन्ट्रेस्टेड फुटबल लाइक प्लेयरहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो त्यहाँ सर्कुलरमा नम्बर छोडिदिएको छौँ, उहाँहरूले कल गर्नु सक्नुहुन्छ हाम्रो यसमा।
खरसाङ सहरलाई बाँदरमुक्त बनाउन तथा बाँदरको रगरगीदेखि मुक्त गराउनलाई प्रशासनिक रूपमा दोस्रो सचेतना र्‍याली आयोजना गरिएको छ। खरसाङ महकुमा शासकको पहलमा गत महिनादेखि बाँदरको रगरगी रोक्नलाई खरसाङमा चलिरहेको सचेतना र्‍याली अन्तर्गत आज पनि दोस्रो चरणको लागि सचेतना र्‍याली सम्पन्न गरिएको छ। खरसाङ बजारलाई बाँदरको रगरगीदेखि मुक्त गराउनलाई प्रत्येक महिनाको एक शनिबार सचेतना र्‍याली आयोजना गरिने भएको कारणले आज खरसाङ बजारमा बाँदरको रगरगी रोक्नलाई सचेतना र्‍यालीको आयोजना गरिएको हो। आजको र्‍यालीमा महकुमा शासन कार्यालयको अधिकारीहरू, वन विभाग, स्वास्थ्य विभाग, नगरपालिका, व्यवसायी सङ्गठन, वरिष्ठ नागरिक सङ्गठन लगायत विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधिहरू उपस्थित रहेका थिए। हालै सम्पन्न पञ्चायत चुनावमा दार्जिलिङ पुलबजार खण्डको नयाँ नोर ग्राम पञ्चायतको बुथ सङ्ख्या 23/52 आनेन्दनबाट पञ्चायत सदस्यको रूपमा विजेता बनेका योगेन्द्र सेवालाई आज वार्डवासीहरूले भव्य स्वागत गरेका छन्। शनिबार एक भव्य कार्यक्रम बीचमा उनलाई वार्डवासीले स्वागतसँगै उनलाई शुभकामना प्रकट गरेका छन्। अर्कोतिर सेवाले आफूलाई गाउँवासीले पुर्याएको सहयोगको निमित्त कृतज्ञ रहने बताएका छन् भने वार्डवासीको सहयोगको निमित्त सदैव तत्पर रहने उनले बताएका छन्।
सम्पूर्ण मेरो जति पनि यस नयाँ नोर ग्राम अन्तर्गत आनन्दन वार्डमा पर्ने सम्पूर्ण मेरो जति पनि भोटर्सहरू हुनुहुन्थ्यो, उहाँहरू सबैलाई नै म आन्तरिक हृदयबाट नै धन्यवाद टक्राउँदछु। किनभने आजको दिनमा म जुन प्रकारले आज खडा भएको छु, यसमा एकदमै भारी मात्रामा मलाई भोट खसालेर मलाई एउटा विश्वास गरेर मेरा यहाँ जति पनि वार्ड सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूले एउटा विश्वास गरेर भोलिको दिनमा एकदमै उज्जवल राम्रो कार्य गर्छ भन्ने एउटा मलाई जुन भारहरू सोपेर मलाई भारी मात्रामा भोट दिएर विजय हासिल गराउनु भएको थियो र त्यसको निम्ति म सम्पूर्ण मेरो सदस्यहरू, भोटर्सहरू सबैलाई म धन्यवाद टक्राउँदछु। र यसरी नै म अर्को के कुरा राख्न चाहन्छु भनेदेखिलाई, जुन यो 8 तारिकको दिन मतदान खसेको थियो, त्यसमा हाम्रो आनन्देन वार्डबाट हाम्रो विपक्षीको साथीहरू पनि थियो, हाम्रो पक्षको साथीहरू पनि थियो र विपक्षी र पक्षधर भएर जुन चाहिँ एउटा माहौल क्रिएट भएको थियो र त्यो सबै कुरोहरूलाई हामीले बिर्सेर विगतमा आउने दिनहरूको निम्ति मैले के सोचेको छु भने, म मेरो क्षमता अनुसार जति मेरो क्षमता अनुसार म कार्य गर्न सक्छु, यसमा मैले कसैलाई पनि नछुटाई, धनी गरिब त विपक्षीको त हाम्रो पक्षको भन्ने मैले कसै कसैलाई नछुटाइकन मैले एउटा कार्य गर्ने मैले प्रतिबद्धता राखेको छु।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि हामी साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई हेर्दै गर्नुहोला एसके लाइभ।